त्यसलाई खाना दिनु, त्यसको गर्नु, त्यहाँ यताउता गरिबहरूलाई सेवा गरिरहनु। अब मलाई यहाँ थुन्न पनि सक्छन् के। हिजो म माथि जो आक्रमण भयो, म तपाईँमाथि आरोपित गर्न चाहन्न जज साहब। मलाई 10 बजे अन्दाजी 9:45 10 बजीतिर एट्याक हो। एट्याक हुनासाथ केही हुल्लडबाज, हुल्या छुल्या, लफङ्गा, ट्यापे मुन्द्रे टाइपका मानिसहरू देखिए, जसले हातमा रड बोकेको जस्तो लागेको छ। म भन्न चाहन्छु जज साहब, हजुरले आमाको दुध पिउनु भएको छ भने, सच्चा नेपाली सपुत हो भने आउनुहोस् हेम सर, सामना गरौँ। सामनाको मतलब कुनै कन्फ्रन्टेसनको मैले सुपारी दिएको होइन। तपाईँको सम्मानमा म एक इन्च पनि आँच पुग्न दिन्न, तपाईँको इज्जतमा म खेलवाड हुन दिन्न।
प्रहरी प्रशासनभित्र गएर आउनुभयो, खास निर्णय के के भयो, छलफल के के विषयमा भयो यहाँको अहिले?
छलफल चलिरहेछ, तपाईँलाई साह्रै गाह्रो पऱ्यो होला, यसो खाजा पनि खानुहोस् भन्नुभयो। अब म जज साहबसँग I to I contact नगरिकन म उहाँलाई भन्छु, मलाई प्लिज थुनाइदिनुहोस्। तपाईँ मालाजीसँग सामना गर्न सक्नुहुन्न भने पक्षी वार गरिरहनु भएको छ। त्यसकारण मलाई गरिबको सेवा गर्ने मौका नदिनु छ भने पुण्य गौतमले गरिब निमुखा, होचा, अर्गेला, घाँस खोसिएका, बाँस लुटिएका, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट तडपिएका भुइँ मान्छेहरू, निमुखाहरूको घाउमा मलमपट्टि नगरोस्, गरिबको सेवा नगरोस् भन्ने तपाईँलाई लाग्छ भने कृपया मलाई तुरन्त थुनाइदिनुहोस् भनेर मैले उहाँलाई म्यासेज पुऱ्याउन खोज्दैछु। तपाईँहरूलाई यही भन्छु, होइन पुण्य गौतम साँच्चै ठिक काम गरिरहेको छ, उसले जायज काम गरेको छ र मैले यो खालको उजुरी दिनु गलत हो भन्ने तपाईँलाई लाग्छ भने आउनुहोस्, सँगै बसौँ, चिया पिउँ। सवाल मालाजीको हो। जब तपाईँहरू मिल्नुहुन्छ त मेरो लागि त्योभन्दा ठुलो उपलब्धि के हुन्छ? तपाईँहरू मिल्नुहोस्, अगाडि बढ्नुहोस्। यदि होइन मालाजीले झुटो कुरा गरिरहनु भएको छ भने प्रमाणसहित आउनुहोस्, खण्डन गर्नुहोस्। मिडियाहरू छन्, मिडियासँग पिठ्यौँ फर्काउनु हुँदैन। हिजो म माथि जो आक्रमण भयो, म तपाईँमाथि आरोपित गर्न चाहन्न जज साहब। तपाईँ बर्खास्तगीमा परे पनि कुनै समयको गौरवशाली नेपाली सेनाको जनरल हुनुहुन्छ, ब्रिगेडियर जनरल। ब्रिगेडियर जनरल साहब, म स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँले यो गौरवशाली इतिहासलाई धुलिसात नगर्नुहोस्। एडल्फ हिटलरको पनि पतन भयो, बेनिटो मुसोलिनी पनि हेर्दा हेर्दै समाप्त भएको छ। अलेक्जेन्डर the great पनि 35 वर्षको उमेरमा हात फुकाएर टाटा बाई बाई गर्दै धरतीबाट बिदा भएका छन्। के तपाईँ देवाधिदेव महादेव हो? के तपाईँको हातमा कानुन नाच्छ? तपाईँको इसारामा यहाँको मुलुकी ऐन छमछमी मारुनी नाच्छ? बिल्कुल गलत। सूर्यलाई हत्केलालाई छेक्छु भनेर तपाईँले धृष्टता नगर्नुहोला। कस्ता कस्ता मान्छेहरू आए, अछ्यु खाए पछ्यु खाए जुसे बाबु। यो पृथ्वी म बिना घुम्दैन भन्ने निश्चयवादी चिन्तन लिनेहरू पनि यो पृथ्वीबाट विदाई भए। त्यस कारणले गर्दाखेरि क्षणभङ्गुर जीवनमा सत्यको पक्ष उभिनुहोस्, सत्यको पैरवी गर्नुहोस्। आज हेमाजीहरू पनि बोलिरहनु भएको छ, मालाजी आउनुभएको छ। म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। गोविन्दजी आउनुभयो, बाबुरामजीले मलाई यस्तो अवस्थामा सहारा दिनुभयो। हिजो जनताको मुक्तिको लागि लडेका जनमुक्ति सेनाका साथीहरू आज नेकपाको प्रतिबद्ध देशभक्त क्याडर हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको हुनाले म छाती खोलेर हजुर,
दाइ अलिकति विषयमै प्रवेश गरौँ। त्यहाँभित्र गइसकेपछि अब यहाँलाई जज साहब हेम खत्रीले मुद्दा दर्ता गराउनु भएको थियो होइन, तर उहाँलाई हिजो पनि देखिएन, आज पनि देखिएन। यहाँ प्रशासनले उहाँसँग चाहिँ कन्ट्याक्ट गर्न खोज्नु भएको छ कि छैन?
अब उहाँ धेरै ठुलो मान्छे, उहाँ कहाँ आउनुहुन्छ? गाडी घोडा हुन्छ, शानका साथ लावा लस्कर लिएर आउने होला, वकिलको लाइन लाग्ने होला। पुण्य गौतम जस्तो हो थोरै, खल्तीमा पैसा हुँदैन पुण्य गौतमको, चिया खाने पैसा हुँदैन कहिलेकाहीँ। भयो कि गरिबलाई सेवा गर्न गइहाल्छ, त्यस्तो मान्छे होइन नि त उहाँ। उहाँ त बडो जर्नेली शान गरेर यहाँ आउनुहुन्छ, अलि शान अट्टालिकामा बस्नुहुन्छ, सिसाको महलमा बस्नुहुन्छ, काजु खानुहुन्छ। उहाँ लड्तर मान्छे हो र? अहिले गएर नथुखैरे कुडा कर्कट झार पत्कर भन्दै हामीलाई ह्याकुलाले पेल्ने हैसियत राख्नुहुन्छ तब न पुण्य गौतम पब्लिकको यत्रो फिगर भन्ने पुण्य गौतमलाई त र्याखर्याख्ती पार्न सक्नुहुन्छ भने अरू कुरा छोड्नुहोस् न। एनी क्वेसन मोर? साथीहरू, म अलिकति आराम गर्न चाहन्छु। जज साहब आउनु होला। मैले सम्मानका साथ उहाँको हेर्नुहोस्, नक्कली सर्टिफिकेट काण्डमा उहाँको जाहिर गरेर सेनाको सायद ब्ल्याक लिस्टेड हुनुहुन्छ भनेर मैले कहिल्यै भनिनँ उहाँलाई, म भन्न पनि चाहन्न।
यो तपाईँहरूको निर्णय चाहिँ कतिन्जेलसम्म होला त दाइ?
कसैको अपमान गर्न पुण्य गौतमले चाहँदैन। उहाँ धूर्त हुनुहुन्छ भन्दिनँ म, उहाँ भ्रष्ट हुनुहुन्छ भन्दिनँ, उहाँ एकदमै वास्तवमै भन्ने हो भने नक्कली जर्नेल भनेर कतिले भनेकोमा मलाई चित्त बुझेको छैन। जर्नेल हुँदा त सक्कली नै होला। त्यसकारणले गर्दाखेरि नेपाली जनताको शान मान इज्जत, नेपाली सेनाको इज्जतको लागि पनि कृपया आइदिनुहोस्, I to I contact गर्नुहोस्। के तपाईँ मलाई आएर मसँग आँखा जुदाएर पोइन्ट पोइन्टमा बुदा बुदामा संवाद गर्ने त्यो मनस्थितिमा हुनुहुन्छ? हुनुहुन्छ भने चाँडो आउनुहोस्।
पुण्य सर, तपाईँलाई हिजो अट्याक भयो भनेको सुनेको थियो, कसरी र कति बजे अट्याक भयो तपाईँलाई?
हो, अब मलाई 10 बजे अन्दाजी 9:45 10 बजीतिर एट्याक हो। एट्याक हुनासाथ केही हुल्लडबाज, हुल्या छुल्या लफङ्गा ट्यापे मुन्द्रे टाइपका मानिसहरू देखिए, जसले हातमा रड बोकेको जस्तो लागेको छ। मैले त्यो सबै शिरदेखि पाउसम्म हेर्ने कुरा भएन, अचानक एट्याक गरे। मैले ज्यान जोगाउन कुलेलाम ठोक्दाखेरि मेरो खुट्टा पनि स्वेलिङ भएर मर्किएको छ, आयोडिक्स पनि यहाँ छ, मालिस गरिरहेको छु। अब यस्तो अवस्था छ। मलाई त्यो झाडा पखाला चलेको थियो, ज्वरो आइरहेको थियो, फेरि एकैचोटि खातका खात विभिन्न खालका त्यस खालको टेन्सनले पछ्याउँदो रहेछ। अनि कोही मान्छे त खुचिङ बजाइरहेका, थप्पडी मारिरहेका हो, सङ्कटमा दुःखमा साथीहरूको पहिचान हुँदो रहेछ। खैर छोडिदिउँ।
यो शङ्काको घेरामा कसलाई राख्नु भएको छ, कसले गर्यो होला यो काम?
मैले अब स्याल कराउनु र कुखुरा हराउनु, माथि बाज उड्नु र तल परेवा हराउनु, अथवा जङ्गलमा सिँगारी बाख्रो सरी जङ्गलमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रो हराउनुको संयोग एकैचोटि भएपछि म के भनौँ? म जर साहबले यो गराउनु भयो भन्दै भन्दिनँ, म सब प्रमाण छैन, जर साहबकै करामत हो भनेर भनेको छैन, कतिले भनेका होला। पुण्य गौतम तथ्य नभइकन प्रमाण नभइकन बोल्दैन। त्यसकारण अब यसको जिम्मा मैले प्रशासनलाई दिएको छु। दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
प्रशासनले के भन्नुभयो तपाईँको यो अट्याक भएको विषयलाई लिएर?
हामी संवेदनशील छौँ, गम्भीर छौँ। मुकेश सिंह सरले मलाई भन्नुभयो, तपाईँको जीवधनको सुरक्षाको लागि हामी चिन्तित छौँ, तपाईँ देशको भविष्य हो, प्रपर्टी हो, तपाईँ इमान्दार मान्छे। सायद मुकेश सिंहको सरको पनि आँखामा अलिकति आँसु नै देखेको थिएँ मैले मेरो अवस्था देख्दा। र हुन्छ नि एउटा इन्स्टिट्युसनमा विभिन्न खालका कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि अनेक किसिमका मान्छेहरू हुन्छ। यहाँ पनि देउतै जस्तो मान्छे पनि हुनुहोला, अलिकति इभिल डेभिल पनि हुनुहोला कोही कोही है, तर होल इन्स्टिट्युसन पवित्र छ र यो प्रो पिपुल छ, सुशासनको निम्ति प्रतिबद्ध छ। त्यसैले त आशा र भरोसा लिँदै हामी यहाँ आएका छौँ त।
तपाईँले मालाजीको लागि न्याय मागिरहँदाखेरि प्रशासनमा अहिले आइरहँदाखेरि के भन्दै हुनुहुन्छ? भित्र छलफल त भइरहेको छ, हिजो पनि भयो, आज पनि भइरहेको छ।
छलफल हुँदैछ, छलफलको स्पिरिट अगाडि बढेको छ। अब जर साहब नआइकन बाँकी कुरा अगाडि बढ्दैन। अब गाडी जहीँको त्यहीँ छ, फसेको छ, अब गियर मार्दै हुनुहुन्छ। अब जर साहब एकदम अररो अटेरी भएर बस्या हो कि अथवा एकदमै लावा लस्कर साथ आउने तयारी गरेको हो, अहिलेसम्म आउनु भएको छैन। हिजै उहाँले टिपाएको समयमा म आएँ, धन्न दुईवटा ट्याब्लेट खाएको हुनाले म अलिकति केही ऊ भएको छु। साथी हो, अब यति नै गरौँ।
तपाईँले केही भन्नु भएन, किन म चाहिँ आइरहेको छु, मलाई जसले चाहिँ यो उजुरी गर्नुभएको छ उहाँ चाहिँ किन आउनु भएन भनेर प्रश्न गर्नु भएन?
जति नै घोक्रो सुके पनि घोक्रै मुन्ट्याइ गरेर ल्याउने कुरा भएन। अब उहाँ एउटा ओहदामा पुगेको व्यक्ति, त्यसकारण अहिले हामीले भनिरहेका छौँ उहाँ जसरी पनि यहाँ आउनुपर्छ भन्ने सबैको ऊ छ।
तर उजुरी दिने मान्छे पनि सँगै हुनुपर्छ नि, होइन र?
त्यही त आश्चर्य त यो हो, उजुरी दिने फरार हो, उजुरी जसको नाउँमा दिइएको ऊ चाहिँ छाती खोलेर सामना गर्न आइरहेको छ। अब यहीँबाट बुझ्नुहोस्, बुझ्नेलाई इसारा काफी।
हजुर,
Any question more?
के छ तपाईँले चाहिँ जस्तै मालाजीको लागि न्यायको लागि लड्दै गर्दाखेरि तपाईँ नै यति बेला अन्यायमा परिरहेको छु भन्दै हुनुहुन्छ, तपाईँले न्याय पाउने सम्भावना कतिको छ?
अरे बाबा, तपाईँहरूले म आध्यात्मिक मान्छे त होइन। रामचन्द्रले पनि 14 वर्ष अनाहकमा वनवास गएको कुरा त यहाँहरूलाई थाहा होला नि। युधिष्ठिर पनि नरवा कुञ्जर अस्वस्थामा हतहत भने बापत, हात्ती मऱ्यो या मान्छे मऱ्यो अस्वस्थामा मऱ्यो भने बापत 1 घन्टा नर्क भोग गरेको कुरा थाहा छ। यो देशमा त्यही मान्छेलाई ह्याकुलाले पेलिन्छ, पेलपाल जेलपाल ठेलठाल गरिन्छ, मत्स्य न्याय भनिन्छ जसलाई, जो सोझो छ, जो इमान्दार छ, जो प्रतिबद्ध छ, जो देशभक्त छ, जो मानवतावादी छ। यहाँ पनि त्यही भइदियो। जर साहब आउनु, सामना गर्नुहोस्, चुनौतीबाट छाती खोलेर हामीले सामना गर्ने हो, भाग्ने होइन। म यही भन्न चाहन्छु।
मालाजीले के भन्दै हुनुहुन्छ तपाईँलाई सपोर्टको लागि?
उहाँ आइरहनु भएको छ, धाइरहनु भएको छ इन्साफको पक्षमा, मलाई लौ न न्याय चाहियो भनेर न्यायको भिख मागिरहनु भएको छ। हेमाजी पनि कसिएर लाग्नु भएको छ, गोविन्दजी आउनुभयो, बाबुरामजी आउनुभयो, तपाईँ सबै साथीहरू हुनुहुन्छ। यदि म भन्न चाहन्छु, जज साहब हजुरले आमाको दुध पिउनु भएको छ भने, सच्चा नेपाली सपुत हो भने आउनुहोस् हेम सर, सामना गरौँ। सामनाको मतलब कुनै कन्फ्रन्टेसनको मैले सुपारी दिएको होइन, निम्ता दिएको होइन। तपाईँ मभन्दा धेरै प्रबुद्ध हुनुहुन्छ, उमेरमा धेरै भोटो फटाउनु भएको छ, तर किन यसरी यो साँझ बिहान कुनै समय पुण्य गौतम नभएको बेला, मिडिया नभएको बेला तपाईँ आउनुहुन्छ? सायद तपाईँ अहिले गाडीमा गएको भए पनि हामीलाई याद हुँदैन, कालो सिसामा आउनुहोला तपाईँ, हामीलाई यो कुरा थाहा हुँदैन। तर तपाईँको सम्मानमा म एक इन्च पनि आँच पुग्न दिन्न, तपाईँको इज्जतमा म खेलवाड हुन दिन्न, तपाईँलाई सम्मान गर्छु, प्रणाम गर्छु, तर तपाईँ आउनु पर्यो, I to I contact गरेर आँखामा आँखा जुधाएर कुरा हुनु पर्यो। तपाईँ आइदिनुहोस् कृपया।
हस्, thank you.
Thank.
पुण्य सर, तपाईँले हिजो जज साहबले यति बजे यति टाइममा आउँछु भनेर भन्नुभएको थियो कि?
एकदम एकदम हिजो आज दुवै समयमा मलाई भन्नु परेन, यहाँ प्रशासनलाई भन्नुभएको थियो, उहाँ नै आउनु भएन। यही त आश्चर्य छ। त्यसलाई खाना दिनु, त्यसको गर्नु, त्यहाँ यताउता गरिबहरूलाई सेवा गरिरहनु, अब मलाई यहाँ थुन्न पनि सक्छन् क्या। त्यही त अब जर्नल आउनु भएको छैन, जज साहब आइसकेपछि अब या त सहमति या ऊ हुन्छ होइन। अब हेरौँ, वर्ण सर आउनुहुन्छ यहाँ, वर्ण सर आइसकेपछि अब बाँकी कुरा हुन्छ होइन। अब अहिलेसम्म छलफल ठिकै चलिरहेछ, अब के भन्नै सकिँदैन। मलाई यहाँ फेरि खुट्टा बाउडिएर एकदम वाक वाक लाएर यस्तो अवस्था छ। के भने तिमी आउनु पर्दैन, केही भयो भने यहाँ साथीहरूले खबर गर्नुहुन्छ। मेरा लागि साथीहरू पनि टन्न आउनु भएको छ, बरु दिदीलाई पनि भन्नु पिर नगर्नु भनेर होइन। मलाई पब्लिकको सपोर्ट छ, तिमीले चिन्ता नगर्नु। अब एउटा देशभक्तको बहादुर श्रीमती भइसकेपछि धैर्य धारण गर्नुपर्छ नि। तिमी पनि अब पोलिटिकल साइन्सको मास्टर्स हौ, बुझेको छौ नि त, देशमा गरिबको निमुखाको सेवा गर्दा कहिलेकाहीँ जालमा परिन्छ होइन। ल बाबु निदाइरहेछ, ल ल खाजा बनाउनु, खानु, पिर नगर्नु है, रातभरि सुतेको छैन। ल
गरिब निमुखा र असहायहरूको चाहिँ एउटा बैशाखी बन्न चाहिँ खोजेको ठाउँमा बैशाखी भाँच्ने कुराहरू गर्नुभएको छन्। त्यसका निम्ति मेरो तर्फबाट बहुत प्रसन्न गर्न चाहन्छु। र जुन उहाँमाथि साङ्घातिक हमला प्रयास भएको छन् त्यो अबदेखि हामीले नगर्नु होला, किनकि पुण्य गौतम एउटा सामाजिक व्यक्तित्व हो। उहाँको पुण्य गौतम आज चाहिँ एउटा साइबर क्राइमको चाहिँ मुद्दा लगाएर जेलमा थुनिँदा हजारौँ निमुखाहरूको चाहिँ आवाज थुनिन्छन्, हजारौँ अपाङ्गहरूको चाहिँ एउटा खुट्टा भाँचिन्छन् र हजारौँ
मलाई थुन्यो भए के गर्नुहुन्छ त तपाईँहरू?
एउटा अन्धोहरूको चाहिँ एउटा आँखा गुमेका छन्। र उहाँलाई यदि थुनिएमा र उहाँलाई एउटा चाहिँ एउटा नेपाल सरकारको एउटा कानुनबाट चाहिँ उहाँलाई थुनिएमा हामी फेरि उहाँको आवाजलाई फेरि बुलन्द पार्न चाहन्छौँ।
जस्तो पुण्य सरले समाजमा दिएको योगदान होइन अथवा त्यो हजुर
सर म एउटा घोषणा गर्न चाहन्छु, आज अघि भनिसकेँ। म अब मलाई गरिबहरूको सेवा गर्नबाट, अपाङ्ग गरिब रोगीहरूको उपचार गर्नबाट, आधा पेट खाएर पनि उनीहरूको सेवा गर्नबाट कसैले रोक्न सक्दैन। किनभने सुकरातलाई पनि हेमलक विष दिएर मार्ने प्रयत्न गरियो अनि मारियो नि, अनि ब्रुनोलाई पनि त्यस ढङ्गको सजाय दिइयो। सत्य बोले बापत मलाई यदि त्यस्तो खालको सजाय हुन्छ भने म वर्षौँसम्म जेलको काल कोठरीमा सड्न पनि तयार छु। र म आफ्नो जग्गा बेचेर भने पनि, म कतैबाट अनुदान डोनेसन लिएर होइन, जग्गा बेचेर पनि अब गरिबहरूको उपचार, उनीहरूको सेवा गर्छु।
जस्तो पुण्यजी त्यो तपाईँले समाजसेवा अथवा समाजको पक्षमा बोल्ने कुरा त एउटा होला होइन, तर अहिले दर्शकहरूले जान्न चाहिरहेको कुरा चाहिँ खास गरी तपाईँ घाइते हुनुभएको छ होइन, त्यसमा दुई मत छैन, तर कसरी चाहिँ तपाईँमाथि आक्रमण भयो भन्ने कुरा चाहिँ आम जिज्ञासाको विषय हुन सक्छ।
या हेर्नुहोस्, हिजो एट्याक भएको छ। मैले हिजो तत्क्षण तपाईँ अनि त्यसपछि मेरो मोबाइल पनि अफ भइहाल्यो एकैछिनमा, एसपी साहबलाई अनि एकजना टाइम्स खबरको भाइ हिमेशजीलाई जानकारी गराएको थिएँ तत्क्षण। अब मेरो दिमागमा त्यतिखेर त्यो आयो अनि त्यसपछि मैले मेरो मोबाइल पनि अफ भएको हुनाले बाँकी साथीलाई जानकारी गराउन सकिनँ। अब यसो गरौँ न, अब आज यदि म छुटेर आएँ भने मैले त्यो साथीहरूलाई भनेको छु 2000 रुपियाँ त के हो र, त्यो कनिका हो, त्यो एकजना भुराहरी भन्ने एउटा बाबु हुनुहुन्छ, अर्थोपेडिकमा उहाँलाई लगेर एउटा जनजाति मूलको हुनुहुन्छ, बडो पीडित सायद मगर समुदाय हो जस्तो लाग्छ। जे भए पनि उहाँ एउटा देशभक्त स्वाभिमानी नेपाली हो। सारा सम्पत्ति सिद्धिएछ। म छुटेर आएँ भने साथीहरूसँग तपाईँहरूसँगै तपाईँकै बाइकमा बस्न सक्छु कि सक्दिनँ, भाडाको गाडीमा चढेर म त्यहाँ जानेछु, तपाईँहरूले खिचिदिनु होला। त्यो बाबुलाई त्यो सहयोग प्रदीप भाइको हातमा दिएको छु। प्रदीप के युट्युबर साथी भण्डारी भाइको उहाँसँगै गएर दिउँला। यदि म यहाँ छुटिनँ, म हिरासतमै जानु पऱ्यो भने त्यो सहयोग लगिदिनु होला र मेरो मिसेसले थप सेवा पनि गर्नेछिन् मेरो श्रीमतीले। म यही भन्न चाहन्छु।
जस्तो हिजो तपाईँ हामीले अपडेट त गऱ्यौँ, तपाईँलाई एउटा मुद्दा लाग्यो भनेर होइन, खास गरी अब तपाईँ भित्रै हुनुहुन्थ्यो, हामी चाहिँ गइहाल्यौँ, तपाईँ चाहिँ कति बेला छुट्नुभयो, के भयो, त्यो प्रक्रिया चाहिँ के थियो?
हजुर, त्यो अब साइबर क्राइम भनेर मानहानि भनेर त्यहाँ केस ठोक्न खोजेको छ। तर मलाई लाग्छ राज्य प्रशासन पनि, प्रहरी प्रशासन पनि लाटो छैन, अन्धो छैन, उसले पनि जायज फैसला लिनेछ र केस गर्ने बित्तिकै लाग्दैन। उहाँले मालाजीले उहाँलाई त्यत्रो भन्नुभएको छ, मैले त जज साहब बनेको छु, सम्मान गरेको छु, उत्तरोत्तर प्रगतिको कामना गर्छु भनेको छु, सबै भनेको छु। तपाईँहरू पति पत्नी भएको कुरा प्रमाणित घरबेटी हजुरआमाले गरिदिनु भएको छ, प्रमाणसहित सबै कुरो छ भने मिलेर बस्नुहोस्। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यूले पनि दुई घरबार मिलाएर राख्नु भएको छ भन्दा के त्यो मानहानि हो? त्यो साइबर क्राइम हो? के लोकतन्त्रमा आवाजलाई मुखरित गर्न पाइँदैन? यदि पाइँदैन भने ठिक छ, मलाई कति वर्ष जेल हाल्नुपर्छ हाले हुन्छ। र म तर पुण्य गौतमले साथीहरूसँग मिलेर, मभन्दा महान तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले पनि गरिबहरूको सेवा गर्न, औषधि नपाएकाहरूलाई औषधि खुवाउन। आज म आफै काम ज्वरो छुटेको छ, रातभरि निदाएको छैन, टाउको दुखेको छ, तर पनि म घस्रिँदै लड्दै पढ्दै भए पनि गरिब कहाँ पुग्छु, औषधि खुवाउँछु। मेरा आमा बुवा जस्तो मैले आमा बुवा सानैमा गुमाएँ हिरासतमा हुँदै। हाम्रो यहाँ मुकेश सिंह सर त्यतिखेर इन्सपेक्टर हुनुहुन्थ्यो 55 सालमा। म एउटा टुरो मान्छे पनि हुँ, तर म न्याय लुटिएका चेलीहरू, बालबालिकाहरू, वृद्ध वृद्धाहरू देउघाट गएँ, सहयोग गरेँ। म आफू एक छाक खान्छु, जाडोमा कोही आयो भने मैले ज्याकेट पनि दिएको छु। म त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग मिलेर तपाईँहरू जस्तो महान मिडियाकर्मी साथीहरूले हजुर आवाज मुखरित गर्नुभएको छ, धन्यवाद छ तपाईँहरूलाई। मलाई माथि बोलाइयो। अब हतकडी लागे धेरै पछि भेटौँला, हतकडी नलागे फेरि त्यो उपचार गर्न त्यो बाबु कहाँ जाउँला। साथी हो, अहिलेलाई bye bye, tata bye bye, धन्यवाद।
कन्ट्याक्ट भएको छ कि छैन जनरल साहबसँग तपाईँको?
छैन छैन, सोधनी न पुछनी।
हजुर,
म जस्तो भुइँ मान्छेलाई किन कन्ट्याक्ट गर्ने? न गाडी छ न घोडा छ, म त खाइ नखाइ गरिबको सेवा गर्ने एउटा सामान्य मानिस हुँ, भुइँ मान्छे हुँ, उठ जोगी फड्काप छाला जता जाला उतै खाला टाइपको रोगी छु आफै पनि, तैपनि वृद्ध गरिबहरूको सेवा गर्छु। मलाई त हेर्नुहोस् त्यही चिन्ता छ, त्यो बाबुहरूको उपचार कसरी होला, कसरी उनीहरूको एउटा सेवा होला, मलाई त त्यही चिन्ता छ।
ल thank you so हजुर।
म तपाईँलाई के भनौँ, पुण्य गौतम बरु हलो जोत्छ तर गरिबको सेवा गर्न छोड्दैन। म हलो जोत्छु, म दुई विषयको मास्टर छु, PhD scholar हुँ, तर मलाई दम्म छैन। म चक डस्टर गोड्छु। जीवनमा पुण्य गौतम कुनै लाभको पदमा पुग्यो भने 1 रुपियाँ तलब पनि लिँदैन, गरिबहरूको सेवा गर्छ। उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका जस्तै म 100% तलब आफ्नो भत्ताहरू गरिबलाई दान गर्नेछु। हिमेशजी आउनुभएको छ, हिमेशजी तपाईँ मानवतावादी हुनुहुन्छ, सबै युट्युबर साथीहरू म तपाईँहरूलाई भन्न चाहन्छु, पुण्य गौतम यदि भविष्यमा राजकीय पदमा पुग्यो भने 100% तलब भत्ता गरिबलाई दान गर्नेछ। म बरु आफू खान्न, म भोकभोकै छटपटाउँछु, तर त्यो मैले 2000 रुपियाँ दिएको छु, त्यो बिचरा गरिबलाई सेवा गरिदिनु होला। यहाँ भाइ हुनुहुन्छ, थपमा तपाईँहरूले सक्नुभयो भने तपाईँहरूले पनि गर्नुहोला। म यही भन्न चाहन्छु। अहिले बिदा हुन्छु।
हस् हस्।